सुनसान यो रातमा जुनेली साथमा उज्यालोसँगै कोइलीको मधुर स्वरले तिमी कहाँ छौ भन्दै यो मधुर स्वरले तिमीलाई सुनाइरहेको छ। त्यसैले त केही शब्दहरू छन्। छोरी मान्छेको चित्र, चरित्र, यथार्थको बारेमा आज हामी केही कुराहरू गर्दैछौँ। कृपया एक मिनेटसम्म यो भिडियोलाई सुनेर साथ दिनुहुन्छ भन्ने हामी आशा लिएका छौँ। एउटा गाउँमा बाउ छोरी बस्ने गर्दथे रे। त्यो गाउँ नजिकै जङ्गल थियो रे। त्यो नजिकै जङ्गलमा छोरी सधैँ पानी भर्न कुवामा जाने गर्दथिन् रे। ती छोरी अत्यन्तै सुन्दरी पनि थिइन् रहेछन्। एक दिन बटुवा हिँड्ने क्रममा ती छोरीले पानी भरिरहेको अवस्थामा ती बटुवा पुगेछन् र पानी खान मागेछन्। ती पानी खानेलाई चाहिँ माग्दाखेरि मलाई पानी पिलाइदिनुहोस् न, मलाई एकदमै तिर्खा लागेको छ भनेर छन् बटुवाले। ती सुन्दरीले पानी उगाएर दिइछिन्। त्यस पछाडि ती बटुवाले सोधेछन्, धन्यवाद, मलाई पानी खुवाइदिनु भयो, तर तपाईँलाई एउटा प्रश्न सोध्छु, के मलाई उत्तर दिन सक्नुहुन्छ? ती सुन्दरीले भनेछिन्, हुन्छ, सोध्नु न। बटुवाले सोधेछन्, छोरी मान्छेको चरित्र कसरी थाहा पाउने? ती सुन्दरी त्यति प्रश्न सुन्ने बित्तिकै ती सुन्दरीले कराउन थालेछिन्, गुहार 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 भनेर। अनि ती बटुवा त डराएछन्, होइन तपाईँले के गर्न लाग्नुभयो यो? मैले त तपाईँलाई केही पनि गरेको छैन, किन गुहार गुहार भन्नुहुन्छ? यत्तिकैमा गाउँलेहरू आएछन्, के भयो भनेर सुनेर आएछन्। ती बटुवा डराउन थालेछन्। ती बटुवा डरले थरथर थरथर काम्न थालेछन् र भनेछन्, होइन तपाईँले के गर्न लाग्नु भएको? अनि ती गाउँलेहरू आएर आउँदा आउँदै ती सुन्दरीले भनेछन्, हेर्नुहोस् न, के भयो के भयो भनेर भन्दाखेरि ती सुन्दरीलाई, हेर्नुहोस् न, म यो पोखरीमा कुवामा डुबिसकेको थिएँ, उहाँले ननिकाल्नु भएको त म मर्ने थिएँ भनेर ती सुन्दरीले भन्दै गर्दाखेरि अलिकति मनमा छुट्टै आभास भएछ ती बटुवालाई र भनेछन्, ती गाउँलेहरूले सबै भएर, गाउँलेहरू भएर चाहिँ काँधमा बोकेर ती बटुवालाई घरसम्म लगेछन्। अनि पछि भनेछन्, तपाईँले छोरी मान्छेको चित्र चरित्र थाहा पाउनुभयो? यदि छोरी मान्छेले चाहे भने एकैछिनमा मार्न पनि सक्छन् र एकैछिनमा बचाउन पनि सक्छन्। छोरी मान्छेको चरित्र भनेको यही नै हो। बुझ्नुभयो तपाईँले? यस्तो कुरा सुनेर ती बटुवा सधैँ नै हर्षित हुँदै अबदेखि म छोरी मान्छेको चरित्रमाथि प्रश्न उठाउने छैन भन्दै त्यहाँबाट बिदा भएछन्। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद।